फर्स्टमा चाहिँ यो टेलर सिरिज एक्सपेन्सन भयो। एफएक्स भनेको f a minus x minus a को f prime a, x minus a को स्क्वायर बाई टू फ्याक्टोरियलको f prime prime a, x minus थ्रीको whole cube by three फ्याक्टोरियलको f prime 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 a। अनि न्युटन ऱ्याप्सन फर्मुला यो छ। अब यसमा यो एफएक्सएनलाई टेलर सिरिज एक्सपेन्सन गर्छौँ, एफ प्राइम एक्सएनलाई पनि टेलर सिरिज एक्सपेन्सन गर्छौँ अनि हालिदिन्छौँ। यो xn plus one xn plus one नै छ, एक्सएन एक्सएन नै छ, माइनस माइनस नै छ। यसको ठाउँमा एक्सपेन्सन गऱ्यौँ, यसको ठाउँमा एक्सपेन्सन गऱ्यौँ। अनि हामीलाई थाहा छ इरर भनेको यो एक्सएनमा जुन भ्यालु आउँछ त्यो भ्यालु माइनस एक्चुअल भ्यालु, आएको भ्यालु माइनस एक्चुअल भ्यालु भनेको इरर हो नि त होइन। अनि यहाँबाट एक्सएन भनेको इएन, यो माइनस यता जाँदाखेरि प्लस ए हुन्छ, यो आयो। अब यो एक्सएनमा, यो एक्सएनमा, यो एक्सएनमा चाहिँ यो इएन प्लस ए राख्ने, यो एक्सएन प्लस वानमा र एक्सएनमा चाहिँ यो लगाउने, अनि एक्सएन माइनस ए भनेको चाहिँ इएन भइहाल्यो। Xn minus a, xn minus a, xn minus a, xn minus a भनेको इएन भयो, त्यो लगाएको छ पहिला यहाँ। अनि त्यहाँपछि हामीलाई थाहा छ एफ एक्चुअल भ्यालुमा एफ ए त जिरो हुन्छ नि त, किनकि रुट हो नि त यहाँ त पत्ता लगाउनु त, अनि रुटमा त जसरी पनि जिरो हुन्छ भ्यालु होइन। अनि त्यही भयो। अनि यसको हायर टर्महरू इग्नोर गर्यो, गर्दाखेरि यो जिरो भयो, यो र यो यहाँ लेख्यौँ, अनि यो र यो लेख्यौँ, यो इग्नोर गऱ्यौँ हायर टर्महरू यताको, यो र यो लेख्यौँ। अब यसमा र यसमा यो एक्सएनको भ्यालु राखेको छ यहाँनिर है, en plus one plus a अनि इएन प्लस ए, अनि यो ए र ए काटिन्छ, अनि en plus one equal to en रहन्छ, अनि माइनसको माइनस। अब यहाँ चाहिँ के गरेको भन्दा यसमा एफ प्राइम एले डिभाइड गरेको, यहाँ एफ प्राइम एले, यहाँ पनि एफ प्राइम एले, यहाँ पनि एफ प्राइम एले, यहाँ पनि एफ प्राइम एले गर्दाखेरि यो आउँछ। अनि यहाँ एउटा एप्रोक्सिमेसन छ, one by one plus small, one upon one plus small भनेको चाहिँ वान माइनस स्मल हुन्छ, वान माइनस स्मल, बाँकीको सेम छ यसको, यो इएनको इएन, इएन प्लस वानको इएन प्लस वान। अब यहाँनिर झ्याम्म लगाएर मल्टिप्लाई गर्ने, इएन प्लस वानको इएन प्लस वान, इएनको इएन, माइनसको माइनस। अब यसले यसलाई मल्टिप्लाई गर्यो यो आयो, यसले यसलाई मल्टिप्लाई गर्यो यो आयो, यसले यसलाई मल्टिप्लाई गर्यो यो आयो, यसले यसलाई मल्टिप्लाई गर्यो यो आयो। अब हामीले फेरि यो हायर टर्मलाई इग्नोर गरिदिन्छौँ, यो हायर टर्मलाई, अनि यो इएन र इएन काट्यो, इएन प्लस वानको इएन प्लस वान, यो दुईटाबाट इएन स्क्वायर कमन आयो, इएन स्क्वायर, बाँकी रह्यो यो माइनस यो, अनि x minus one by two x भनेको वान बाई टू एक्स हुन्छ नि त, त्यही भएर यसको सट्टा यो भयो। अनि en square en square, en plus वानको एन प्लस वान, अनि यो त एउटा कन्सट्यान्ट हो, डबल फ्याक्टोरियल गऱ्यो एलाई भने एक्चुअल भ्यालुलाई भने कन्सट्यान्ट आउँछ, सिङ्गल डेरिभेटिभ गऱ्यो भने नि कन्सट्यान्ट नै आउँछ, वान बाई टू नि कन्सट्यान्ट नै हो भनेपछि कन्सट्यान्ट नै भयो। अनि यो आयो, देयरफोर न्युटन ऱ्याप्सन चाहिँ कन्भर्ज हुन्छ। अब यो भनेको कन्भर्ज कसरी हो भन्दाखेरि इएन भनेको करेन्ट भ्यालु, इएन प्लस वान भनेको त्यो पछि करेन्ट पछिको भ्यालु हो नि त होइन। करेन्ट भ्यालुभन्दा करेन्ट पछिको भ्यालु चाहिँ स्मल भयो भने कन्भर्ज हुने त हो होइन। इरर यो अहिलेको इररभन्दा पछिको इरर चाहिँ सानो भयो भने जति इरर सानो भयो त्यति नजिक नजिक पुग्ने होइन एक्चुअल भ्यालुको। जस्तै इरर भनेको त रियल भ्यालुमा एक्चुअल भ्यालु घटाउने त हो होइन, अथवा भ्यालु भनेको हाम्रो आएको भ्यालु भनेको इरर प्लस एक्चुअल भ्यालु हो। जति इरर कम भयो एक्सन त त्यति एक्चुअल भ्यालुको नजिक हुन्छ हो। भनेपछि En plus one चाहिँ यो इएनभन्दा सानो भयो भने नेक्स्ट टर्मको इरर चाहिँ अहिलेको टर्मको इररभन्दा सानो भयो। इरर सानो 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 हुँदै गयो भने त कन्भर्ज हुने हो नि त। त्यही भएर अब यो जस्तै इएन प्लस वान भनेको अर्कोचोटिको इरर, इएन भनेको चाहिँ पहिलाचोटिको इरर, अर्कोचोटिको इरर चाहिँ पहिलाचोटिको इररको स्क्वायर हुन्छ अनि एउटा कन्सट्यान्टले मल्टिप्लाई हुन्छ भनेको छ। अब यो इरर चाहिँ फेरि सानो हुनु पऱ्यो। जस्तै 0.1को स्क्वायर गऱ्यो भने त 0.1भन्दा सानो आउँछ नि त, होइन? 0.1भन्दा सानो हुन्छ यो। भनेपछि इएनभन्दा त यो सानो भयो एन स्क्वायर। अनि कन्सट्यान्ट पनि सानो छ भने सानोले सानोले मल्टिप्लाई गर्दा सानै हुन्छ। भनेपछि इएन प्लस वान चाहिँ सानो भयो इएनभन्दा। सो यो चाहिँ कन्भर्ज भयो।